नगरी निर्णय गरेर प्रगति परेन,
बिना एजेन्डाको होइन, बिना एजेन्डाको
बिना सहीको निर्णय हुन्छ नि, हामीले कार्यपालिका बैठकमा किन छलफल गर्नु मेयर साहब भन्नुहोस्।
बैठक बस्नै परेन।
त्यो दिन त तपाईँले ताली बजाएको भिडियो एभिडेन्स छ त हौ,
ताली बजाएकै छैन, स्थगित गरेको छ, पास नभएको कुरा गरेको छ, निर्णय
ताली बजाएको छ।
मेयरज्यू, म पनि
किन लेखियो त मेयर साहब?
धेरै लामो
बोल्छु बुझ्दैन।
किन लेखियो?
जुन जुन एजेन्डामा हामीले सहमति जनाएको हो त्यस कुराहरू पास भएको छ।
आज चाहिँ म
अरू कुरा एजेन्डामा चाहिँ किन सहमति जनाएको
होइन मेयर साहब, मैले भनेको हामी वार्डको पैसा नि त्यतिले त वडा सेवा बोलाएको भन्नु सक्नु भएन। बजेटै त्यहाँ धरानको जनताको विकासलाई बाधक बनिदिने त।
होइन। म बाधक बन्छु भनेर कहाँ भनेको छु र?
अनि किन वडा सेवा बोलाएको भइहाल्छ,
होइन हौ, प्रगति विवरण के अरे माग्न पाउने कि नपाउने नगर प्रमुखले भनेको हो।
पाउँछ, उसले पठाएन।
त्यो प्रगति विवरण आएपछि भइहाल्छ त भन्दैछु त मैले।
प्रगति छैन त मेयर साहब, कहाँदेखि दिनु तपाईँ यार?
अहिले छैन भनेर तपाईँले भन्नु न त, होइन?
प्रगति नै छैन, बजेट छैन, के त? मैले यो बनाएँ, त्यो बनाएँ, पोकाको पानी ले, मैले मेयर साहबलाई सघाएँ, मैले गाडी बोक्नुको लागि भाइको कराएँ भन्नु त मिलेन।
अहिले त्यही त तिन यस्तो छ। अब 3 वर्षमा सुन्नु, 3 वर्षमा तपाईँले के के गर्नुभयो,
प्रगति केही छैन, प्रगति गरेको पनि छुइनँ। अब तपाईँले सबैले भन्नुपर्ने छ, छैन त छैन त, होइन?
3 वर्षमा तपाईँले के के गर्नुभयो त्यो कुरा आउनु पर्यो।
3 वर्षमा 79 र 80 त अगाडि हिसाब दिइसकेको छ, होइन?
छैन भने त्यो कामै नहुने ठाउँमा किन बजेट पठाउनु?
79को दिइसकेको छ, 80को दिइसकेको छ, 81को तपाईँले मागेको होला,
मेयरज्यू,
उहाँलाई बोल्नु दिनु, उहाँलाई बोल्नु दिनु।
81को छैन।
आजको चाहिँ लेखक अनुसार नगर प्रमुखहरू र पत्रकार मित्रहरू, आज चाहिँ मैले सम्बोधन नै गर्नुपर्ने भयो, किनकि हाम्रो मेयरज्यूको जुन अगाडिको कुरो थियो, तपाईँले किन माइतीमा हस्ताक्षर गर्नु भएन भन्ने सवालमा हामी गरेकै, तर विगतमा हामीले गरेको निर्णयभन्दा फरक ढङ्गले आउने हुँदाखेरि हामी त्यहाँ चुकेको कारणले गर्दाखेरि हामी टाँसेर पढेर अनि मात्रै चाहिँ हामी त्यो सही गर्ने हाम्रो चाहिँ यो भयो।
ल
किनकि तपाईँकै कारणले शब्दजाल बुनेर लुकाएर
अच्छा,
कर्मचारीहरू त अब तपाईँको मातहतमा छन्, फला टाइप गर, यो टाइप गर भनेर चाहिँ गर्नु लाउनुहुन्छ र अनि त्यहाँ सकेपछि हामीले उपस्थितिमा सही गरिसकेको हुन्छ, तपाईँले प्रमाणित गर्ने कति सजिलो छ तपाईँलाई। र अर्को अब के छ, अब अस्ति पनि हामीले भन्यौँ कर्मचारी भएर चाहिँ हाम्रो मान्य सांसद चाहिँ रमेश कुमार बस्नेतको बारेमा त्यसलाई चाहिँ यहाँ बोलाएर हुन्छ के गरेर हुन्छ सोध्दै भनेको थियौँ हामीले। तपाईँले चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी केही गरौँला भन्नुभयो, तर तपाईँको आफ्नो भित्र गोजीको मान्छे परिसकेपछि तपाईँले चाहिँ जोगाउनु, तपाईँको आदेश नमान्दाखेरि बिदा बस, तपाईँको आदेश नमान्दाखेरि महाशाखा चेन्ज गरिदिने, शाखा परिवर्तन गरिदिने, तपाईँको आदेश मान्दाखेरि कोही हिरासतमा बस्नुपर्ने।
गोजीको मान्छे होइन,
वास्तवमा यो अलिकति सोचसम्मले सोचौँ अब मेयर साहब, किनकि तपाईँको चाहिँ यो खेलाडीपनले, तपाईँको यो एकलौटीपनले एकदम यो हुन्छ निरङ्कुश राणा शासन जस्तो तरिकाले तपाईँ बढ्नुभयो भने कहिले पनि तपाईँ सफल हुनुहुन्न। किनकि आज हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँको एउटा अलिक खुल्ला बौद्धिक सर्कलले सोच्नुहोस् न, एउटा 10 नम्बर वडालाई बजेट अब नपठाउँदाखेरि हेर्नुहोस् आज धरानी जनताले के भन्छ, अब एउटा रिसको कारणले, प्रगति विवरण नपठाएको कारणले, सुन्नु, प्रगति विवरण पठाएन, जे थियो लेखेर पठायो त के रहेछ त्यसको निरीक्षण अनुगमन नियमन तपाईँले गर्नु सक्नुहुन्थ्यो नि।
रिस होइन, रिस केही पनि छैन,
प्राविधिक इन्जिनियर लगेर हुन्छ कि तपाईँ आफ्नो टिम लगेर, तपाईँको साथी पत्रकारहरू पनि छन्, युट्युबमा पत्रकार समेत लिएर गएर चाहिँ देखाएर चाहिँ गर्नु सक्नुहुन्थ्यो। के हो यो 10मा केही भएको छैन भने तपाईँकै आफ्नै वडा हो,
मेरै हो।
किनकि विषयबाट तपाईँको, त्यसले गर्दाखेरि अलिकति खुल्ला हृदयले बुझेर काम गरौँ क्या, नत्र यो धरानको चाहिँ नि हामीले अब के हो, हाम्रो कार्यकाल चाहिँ 79देखि 84को कार्यकाल चाहिँ यस्तै झगडा विवाद, खालि चाहिँ विवादै विवादमा चाहिँ अब नपारेर यसलाई चाहिँ कसो गरेर अझ सोचौँ, अझै 2 वर्ष कार्यकाल छ, यसलाई राम्रो धरान बनाऊ, हाम्रो धरान राम्रो धरान बनाऊ र यसरी अगाडि बढौँ, मेरो सल्लाह सुझाव।
होइन, यो विवाद वडा अध्यक्षज्यूले राम्रो राख्नुभयो है, झगडा नगरौँ, नबाजौँ, नजुधौँ, विकासमा चाहिँ नि जुटौँ भन्ने कुरा जुन आएको छ एकदम राम्रो आयो। मैले पनि त्यही भने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब 10को बजेटमा चाहिँ त्यो हुनुपर्ने, अरूमा चाहिँ नहुनुपर्ने भन्ने के छ त भन्दाखेरि त्यो पत्र गइसकेपछि सचिवले 3 दिन दिएको थियो होला होइन, 15 दिन लगाएर गर्नुभयो र पनि पत्र चाहिँ यो खालको आयो कि केही गरेकै छैनौँ। मैले के भनेको थिएन, 69 सालदेखि हामी निर्वाचित भएर, तपाईँ हामी निर्वाचित भएर आइसकेपछि कति चाहिँ भयो त, हामीले के गरेछौँ त? ड्रेन कति किलोमिटर बनाएछौँ, कालो पत्रे कति किलोमिटर बनाएछौँ, पार्क कतिवटा बनाएछौँ, भवन वडा कार्यालय कतिवटा बनाएछौँ भनेर जान्ने र जानकारी दिने चाहना हामी सबैको हुन्छ, दायित्व पनि हो नि त। त्यसो हुँदाखेरि चाहिँ मैले धेरै ठुलो कुरा छँदै छैन, उहाँले हाम्रो यस्तो यस्तो भएको हो, हामीले यहाँ यहाँ यस्तो यस्तो गऱ्यौँ, केही न केही त प्रगति भएको छ त्यहाँ। 3 वर्षमा केही भएन भन्ने किसिम त होइन होला। त्यो चाहिँ तपाईँले पठाउनुपर्छ।
मेरो क्या सर, प्रत्येक वर्ष हामी पठाउँछौँ कि 3 वर्षको 79 सालको हामीले पठाइसकेका छौँ होइन, 80 सालको पठाएको छौँ, 81 र 82को भएको छैन।
3 वर्षमा एकछिन न, एकछिन, त्यही 3 वर्षमा केही भएन। तपाईँले
तपाईँले 3 वर्षको माग अगाडिको त्यो पढ्नु भएन त, 79-80 आर्थिक वर्ष 80-81को पढ्नुहोस्, तपाईँको इन्जिनियर साहेब महासभामा हेर्नुहोस्, खालि 81-82को माग्नु हो क्या तपाईँले।
यस्तो छ कि यस्तो छ, सुन्नु न, सुन्नु न, तपाईँ ए अध्यक्षज्यू, तपाईँ त्यहाँ कार्यालयमा एक्लै बस्नुहुन्न होइन, तपाईँको प्राविधिक छ, सचिव छ, बैठक बसेर आउनुहुन्छ, समस्या चाहिँ त्यहाँ छ क्या।
अब हजुर मेयर साहब, हजुर
तपाईँलाई कसरी थाहा भयो पहिलो बैठक बस्छ भने? हामी अब यो कुरा म होइन होइन, म नेकपा एमालेको एउटा कार्यकर्ता भइसकेपछि हामी बैठक बसेका छैनौँ, म दाबी साथ भन्छु, हामी सल्लाह पनि गरेका छैनौँ।
अघि भन्नुभयो त हामीले यो कुरा पास भएन, यो कुरामा कुरा भएन भने बैठक नबस्ने सल्लाह गरेर आएको छौँ भन्नुभयो त उहाँले। अनि छक्क पर्छु म क्या यही कुरामा।
मेयरलाई कसरी थाहा भयो?
उहाँले भन्नुभयो त अघि भर्खर
तपाईँले त्यो मेयर पनि मेरो सदस्य हो, यो वडा पनि सदस्य हो, यो कार्यवाहक सदस्य पनि मेरो सदस्य हुन्, यिनीहरूलाई पनि लैजाउँ न भनेर सम्झनु न, खेल खतम भइहाल्छ नि।
टिम त यही त हो त।
तपाईँहरू म भनेर हिँड्नुहुन्छ, मेरो भनेपछि बिग्रेको
ए त्यसरी कहाँ मैले भनेको छु, छैन, हामी सबैलाई जनताले बनाइदिएको टिम यही हो त।
त्यो कहाँ हामीले त बस्नु पऱ्यो नि।
ल अब एजेन्डामा जाउँ न, धेरै के भनिराख्नु, कति महत्त्वपूर्ण कुराहरू एजेन्डा छ।
मेयर साहब, यो नगरिकन बैठकै अगाडि बढ्दैन मेयर साहब। मेयर साहब, यो बजेटको विषयमा तपाईँले रिलिज नगरिकन बैठकै बढ्दैन।
हजुर
मेयर साहब, मैले अनुमति मागेँ तपाईँलाई।
त्यही त भनेको त हो। तपाईँ अब वडा अध्यक्ष कि यहाँको कार्यपालिकाको अध्यक्ष हो कि के हो के, म त कुरै बुझ्दिनँ
हो त, हामीले पत्र दिएको छौँ होइन, यो हुँदैन। अब बहुमतको जनमतको सबैले भोट पाएर आएको छन्, हाम्रो काका पाका तपाईँले गर्नु भएन।
है।
19वटा वडामा आज रिलिज भएको छ। धरमदसमा तपाईँले कान्छी आमा जस्तै सौदिनी आमा जस्तै तपाईँले गर्नुभएको छ होइन।
तपाईँलाई मैले अघि दुईचोटि भनिसकेँ।
मैले फेरि तपाईँलाई म तिनचोटिमा म फेरि भन्दैछु, तपाईँले यो चाहिँ तपाईँले गरिदिनु भयो भने बैठक अगाडि बढ्छ, होइन भने तपाईँले सबैलाई न्याय तरिकाले चाहिँ तपाईँले दिनु पर्यो।
हो ल, त्यसो भने भोलि तपाईँले त्यो पठाउनुहोस् अनि बैठक बस्नु भोलि।
20वटा वडा अध्यक्षहरूलाई 10टा मात्र तपाईँले चेक गरेर तपाईँलाई व्यक्तिगत त्यस्तो छ भने बसौँ, अघि मैले तपाईँलाई आग्रह गरेँ होइन, होइन अहिले 10को हो त व्यक्तिगत।
ल हो, तपाईँसँग बैठक व्यक्तिगत के हुन्छ र मेरो के छ र तपाईँ र मेरो व्यक्तिगत?
अब तपाईँले के हुन्छ, के चाहिँ कसरी चाहिँ रोक्नुभयो त होइन?
सबै सिस्टमको कुरा हो, बुझ्नुभयो? सिस्टमको कुरा हो।
इगो हो कि तपाईँलाई रिस हो कि 10को अध्यक्षसँग रिस हो कि
तपाईँ धेरै नबोल्नुहोस्, अब भयो, ल ल भयो। अब यसो गरौँ, के अरे भनेपछि बैठक हामी बस्दैनौँ त, त्यही हो तपाईँहरूको सल्लाह, त्यही हो हाम्रो उतापट्टि सल्लाह त्यही हो।
यो अब यो रिलिज नगरिकन बस्दैन मेयर साहब। यो यो
वल्लोपट्टिको के छ हाम्रो अध्यक्षज्यूहरूको सुन्नु होइन, एकछिन न, हामी मात्रै धेरै नबोलौँ कि।
यो बजेट चाहिँ तपाईँले रिलिज गर्नु पर्यो।
ए अध्यक्षज्यू, तपाईँ र म मात्रै यहाँ, हामी दुई चारजना मात्रै छैनौँ, यता उहाँहरूको पनि सुनौँ न।
हजुर
11 नम्बरको वडा अध्यक्षज्यू बोल्नु त एकचोटि के हुन्छ?
हामी त के हेरेर त अब के अरे कार्यपालिका उहाँले बोल्नु भएको छ, उहाँहरू उठेर हिँडिदिएपछि हाम्रो क्रम पुग्दैन।
अनि तपाईँहरू चाहिँ के सुनि मात्रै राख्ने त
हामीले बोलेर मात्र के हुन्छ भन्ने त अघि नै अब हामी त बस्ने बसिरहेको छौँ।
हो? तपाईँहरू नबस्ने हो त? ल त्यसो भने यसो गरौँ, अब यसो गरौँ, तपाईँले यो पत्र पठाउनुहुन्छ, त्यसपछि मात्रै म बैठक बोलाउँछु है।
हुन्छ
6 महिना 1 वर्ष जति नै भए पनि त्यो पत्र नआइकन तपाईँकोमा पैसा पनि आउँदैन, बैठक पनि बस्दैन, त्यही हो त।
हुन्छ।
ल धन्यवाद छ, नमस्कार, सबैलाई बिदा दिएँ मैले। आजको बैठक यही स्थगित भएको जानकारी। ल
2 बजेर आएर
नबस्नु के छ,
नगर समाज
नबस्नु त्यो पनि
अब के गर्नु, हामीले बस्यौँ भनेर हुँदैन। अब चाहिँ उहाँहरू उठेर गइदिएपछि त हामीले बसेर मात्रै हुँदैन त।
त्यही रहेछ। अब तपाईँले बोल्नु
बोलाइ पुग्दैन यो पछि चाहियो काम लाग्छ, पछि काम लाग्छ।
राम्रो राख्नु नि।